नमस्ते गुरु,
नमन हजुर, नमस्कार।
आराम हुनुहुन्छ है?
आरामै हजुर।
यसपालिको जुन 83 सालको नयाँ वर्षको परिवेशमा राष्ट्रमा क्षति हुन्छ कि हुँदैन, जनताले सुख शान्तिसँग बाँच्न पाउँछन् कि पाउँदैनन् भन्ने कुराहरू यो जुन कुण्डलीहरू हुन्छ नि, यो कुण्डलीमा के छ ठ्याक्कै भन्नु।
अब हजुर हजुर, म ज्योतिष तिलक लुइटेल हो।
ज्योतिषमा
नेपाल राष्ट्रको राशि वृश्चिक राशि पर्छ। अब वृश्चिक राशिलाई मानेर गर्दाखेरि चाहिँ नेपालको त्यतिखेर खासै राम्रो छैन। नेपालको वृश्चिक राशि भएकोले वृश्चिक राशिबाट 8 9 10 11 12 वृश्चिक राशिबाट चौथोमा चाहिँ शनि परिरहेछ। चौथो भावलाई मन भनिन्छ, चौथो भावलाई घर भनिन्छ। त्यसैले यो घर भाँडिने, आपसमा चाहिँ फुट्ने, यहाँ घर भन्नाले देश, देशका नेताहरूमा चाहिँ एक आपसमा चाहिँ वैरभाव हुने त्यो देखिन्छ। यता देशबाट हेर्दाखेरि यतापट्टि बालेन सरकारको, बालेन प्रधानमन्त्रीको चाहिँ कुण्डली हेर्दाखेरि चाहिँ मैले पाएको मिति अनुसार उहाँको तुला लग्न वृष राशि छ र उहाँको चाहिँ यो असारसम्ममा उहाँको राम्रो म देख्दिनँ। असारसम्म के छ भनेदेखि आफ्नै साथीहरूले चाहिँ धोका दिने, आफ्नै पार्टीकोले चाहिँ धोका दिने योग छ उहाँको। आफ्नै पार्टी फुट्ने हो कि भोलिका दिनमा गएर भन्ने जस्तो चाहिँ योग छ। उहाँको चाहिँ केतुले दिने अशुभ फल, राहुले दिने अशुभ फल त्यो दिन्छ नै, योभन्दा अगाडि मिलिरहेको छ। त्यो दियो भनेदेखि उहाँलाई चाहिँ असारमा कुनै सङ्कट पो आउने हो कि, अरू सङ्कट आउँदैन, पार्टीबाट नै समस्या आउँछ, पार्टीकै साथीहरूले चाहिँ धोका दिन्छन् कि भन्ने त्यो योग छ। अब त्यो यदि धोका भयो भनेदेखि यतापट्टि चाहिँ चतुर्ग्रही योग छ, उतापट्टि चाहिँ असारबाट चाहिँ राहु र शनिले चाहिँ दुःख दिइरहेछ। त्यतिखेर कतै देशमा फेरि उथलपुथल त हुने होइन भन्ने आशंका पनि असारबाट छ।
असारबाट जनताले दुःख पाउँछ
हजुर, जनताले दुःख पाउने योग त छ नेपालको, राम्रो त्यति शुभ छैन।
भनेपछि यो साल पनि नेपाली जनताले धेरै कष्ट दुःख भोग्नु पर्छ।
कष्ट पाउने नै यो त्यति राम्रो योग छैन। नेपालको राशिबाट हेर्दा पनि राम्रो छैन। यतापट्टि बालेनजीको कुण्डलीबाट पनि उहाँले पनि त्यति सफलतापूर्वक कार्यकाल पुरा गर्न पाउनुहुन्छ कि पाउनुहुँदैन त्यसमा पनि दुविधा छ।
5 वर्ष उहाँले टिक्न पाउनुहुन्छ कि पाउनु?
यो भन्न सक्दिनँ म। अब यहाँ चाहिँ उहाँको चाहिँ ग्रह अनुसारको के योग देखियो भन्दाखेरि आफ्नै साथीले धोका दिने योग देखियो। अब त्यसलाई चाहिँ पार्टीलाई चाहिँ मिलाउन सक्नुभयो भनेदेखि टिक्नु होला, होइन भनेदेखि यहाँ ग्रह गोचर अनुसार चाहिँ उहाँको आफ्नै पार्टीले दुःख दिने, धोका दिने र चाहिँ कतै फेरि पुनः चाहिँ मध्यावधिमा जाने त होइन भन्ने पनि यतापट्टि सम्भावना देख्छु म।
84मा चुनाव हुन सक्ने सम्भावना देखिन्छ।
मध्यावधिमा जानुपर्ने अवस्था आउने हो कि भन्ने सम्भावना छ। यो राम्रो कुरो होइन, देशको लागि चाहिँ पुरै खर्च हुन्छ, यो दिन नआओस्, तर आउने अवस्था ग्रह गोचरले देखाएको छ।
समय दिन धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।